विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन? दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, हाम्रो देशमा उद्योग धन्दाहरूको अवस्था निकै नाजुक छ। औद्योगिकरणले खासै गति लिन सकिरहेको छैन, तर जलविद्युत उत्पादनको अवस्था भने सन्तोषजनक देखिएको छ। 2046 सालको परिवर्तन ताका नेपालमा जम्मा 175 मेगावाट जलविद्युत उत्पादन हुन्थ्यो, तर अहिले 3200 मेगावाट जलविद्युत उत्पादन हुन्छ। विगत केही वर्षदेखि त हरेक महिना सरदर 80 मेगावाटका दरले जलविद्युत थपिरहेको अवस्था छ। हरेक वर्ष 1000 मेगावाटका दरले विद्युत उत्पादन थपिँदै जानु भनेको देशका लागि सानो उपलब्धि होइन। जलविद्युतले मात्रै हरेक वर्ष 1% दरले देशको अर्थतन्त्र वृद्धि भइरहेको देखिन्छ। यसैगरी पछिल्ला केही वर्षदेखि देशको कुल निर्यातमा जलविद्युतले उल्लेख्य योगदान पुर्याउन थालेको छ। 2080 सालमा करिब 15 अर्ब रुपैयाँको बिजुली भारत निर्यात भएको थियो। 81 सालमा करिब 25 अर्ब रुपैयाँको बिजुली भारत निर्यात हुने प्रक्षेपण नेपाल विद्युत प्राधिकरणले गरेको छ। आफ्नै आर्थिक स्रोतले हरेक वर्ष 100 मेगावाट थप बिजुली उत्पादन गर्न सक्ने आर्थिक हैसियतमा नेपाल विद्युत प्राधिकरण पुगिसकेको छ। जताततै निराशाजनक अवस्था रहेको बेला जलविद्युत क्षेत्रले नेपालको आर्थिक समृद्धिको सङ्केत गरेको छ। तर उत्पादित जलविद्युत बिक्रीको सन्दर्भमा भने धेरै ठूलो चुनौती देखिएको छ। कतिपय उद्योगी व्यवसायीहरूले विद्युत महसुल तिर्न अटेरी गरिरहेका छन्। राज्यलाई योगदान दिनका लागि भन्दा देश ठग्नकै लागि उद्योग स्थापना गर्नेहरूको बेगबेगीको शिकार नेपालको विद्युत क्षेत्र भएको छ। यसैगरी नेपालको बिजुली निर्यातका लागि भारत बाहेकको अर्को विकल्प देखिएको छैन। भारतले आफैले मूल्य निर्धारण गर्ने गरेको कारण निकै सस्तो दरमा नेपालको बिजुली भारत निर्यात भइरहेको छ। किन तिर्दैनन् काला व्यापारीहरूले बिजुलीको महसुल? अत्यन्त सस्तो मूल्यमा विद्युत निर्यात गर्न नेपाल किन बाध्य भएको छ? बङ्गलादेशमा बिजुली निर्यात गर्ने प्रयास किन सफल हुन सकिरहेको छैन? कतै जलविद्युत उत्पादनमा गरिएको खरबौं रुपियाँ लगानी डुब्ने त होइन? यी र यस्ता धेरै प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन? दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले बाराको सिमारामा रहेको जगदम्बा स्टिल्सको बिजुलीको लाइन काटिदिएको छ। लामो समयदेखि विद्युत महसुल नतिरेका कारण प्राधिकरणले यही असार 28 गते राति जगदम्बा फलामे छड उद्योगको लाइन काटिदिएको हो। जगदम्बाले 25% जरिवानासहित 4 अर्ब 60 करोड रुपैयाँ नबुझाएको विद्युत प्राधिकरणले जनाएको छ। जगदम्बासँगै विद्युत प्राधिकरणले लाइन काटिदिएका उद्योगहरूको सङ्ख्या 6 पुगेको छ। यसअघि प्राधिकरणले 25 असारमा Reliance spinning, Arghakhanchi cement, Ghorahi cement लगायतका उद्योगको लाइन काटेको थियो। रिलायन्स स्पिनिङ मिल्सले 1 अर्ब 94 करोड, घोराई सिमेन्टले 1 अर्ब 36 करोड र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड तिर्न बाँकी छ। 72 साल माघ महिनादेखि 75 साल वैशाखसम्म लोडसेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेका उद्योगहरूको लाइन काटिएको प्राधिकरणले जनाएको छ। विद्युत प्राधिकरणको असार 4 गतेको 973औं बैठकले 25% थप दस्तुरसहित बक्यौता तिर्न उद्योगहरूलाई 15 दिनको म्याद दिएको थियो। म्याद गुजारेको भन्दै विद्युत प्राधिकरणले लाइन काट्न सुरु गरेको हो। लाइन काट्ने प्राधिकरणको कदमको उद्योगी व्यवसायीहरूले भने विरोध जनाउँदै आएका छन्।
प्राधिकरणले उद्योगीलाई तर्साउने र धम्क्याउने काम सुरु गरेको भन्दै उनीहरूले यदि बिजुलीको लाइन नजोडिदिए सबै उद्योगमा आफै लाइन काट्ने र उद्योग बन्द गर्ने चेतावनी दिएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उद्योगीहरूले किन विद्युत महसुल तिरेका छैनन्, विद्युत लाइन काट्न प्राधिकरण किन बाध्य भयो भन्ने सन्दर्भमा छोटो चर्चा।
आर्थिक रूपमा चुर्लुम्म डुब्दै गरेको हाम्रो देशलाई थोरै भए पनि आशाको सञ्चार ल्याउने क्षेत्र मुख्यतः दुईवटा छन्। ती हुन् जलविद्युत र सिमेन्ट उद्योग। गत आर्थिक वर्ष जलविद्युत र सिमेन्ट निर्यात करिब 15 अर्ब रुपैयाँ बराबरको भएको थियो। चालु आर्थिक वर्षमा 15 अर्ब रुपैयाँको बिजुली र 5 अर्ब रुपैयाँको सिमेन्ट निर्यात भएको छ। आगामी आर्थिक वर्ष 25 अर्ब रुपैयाँको बिजुली निर्यात हुने नेपाल प्राधिकरणले जनाएको छ। करिब 10 अर्ब रुपैयाँको सिमेन्ट निर्यात हुने उद्योगीहरूले जनाएका छन्। यो भनेको नेपालको कुल निर्यातको करिब 14% हो। केही वर्ष अघिसम्म सिमेन्ट र बिजुली आयातमा नेपालले करिब 50 अर्ब रुपैयाँ बराबर खर्च गर्ने गरेको थियो, तर अहिले आएर 35 अर्ब रुपैयाँ बराबरको बिजुली र सिमेन्ट निर्यात गर्न सक्ने अवस्थामा नेपाल पुग्नु भनेको निकै ठूलो आशाको सञ्चार हो, किनकि यी दुवै वस्तु उत्पादनमा प्रयोग हुने सबै साधन र स्रोत नेपालकै हुन्। अवस्था यही रहने हो भने अबको 5 वर्षभित्र वार्षिक करिब 1 खर्ब रुपैयाँ बराबरको बिजुली र करिब 50 अर्ब रुपैयाँ बराबरको सिमेन्ट निर्यात गर्न सकिने प्रक्षेपण गरिएको छ। निर्यातजन्य वस्तुहरू सीमित मात्रै उत्पादन गर्ने क्षमता रहेको हाम्रो देशका लागि जलविद्युत र सिमेन्ट उद्योगले समृद्धिको ढोका खोल्ने आशा जगाएका छन्। तर दुर्भाग्यवश यति बेला यी दुई क्षेत्र आपसी द्वन्द्वमा फँसेका छन्। अर्बौं रुपैयाँ महसुल बुझाउन बाँकी रहेको भन्दै नेपाल विद्युत प्राधिकरणले करिब एक दर्जन उद्योगहरूको विद्युत प्रसारण लाइन काटिदिएको छ। यसमध्ये करिब आधा दर्जन सिमेन्ट उद्योगहरू छन्। बिजुलीको लाइन काटिए पनि सिमेन्ट उद्योग बन्द भएका छन्। उद्योग बन्द भएका कारण सिमेन्ट निर्यातको सम्भावना घट्नु स्वाभाविकै हो। अर्कातिर उत्पादित बिजुली खेर जाने र भारतलाई सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता पनि उत्पन्न भएको छ। प्राधिकरण र उद्योगहरू बीचको यो द्वन्द्व तत्काल उत्पन्न भएको होइन, विगत 10 वर्षदेखि सबैले सुन्दै आएको समाचार हो यो। यो समस्या समाधान गर्ने तागत विद्युत प्राधिकरण एक्लैले राख्दैन भन्ने सरकारलाई थाहा छ, तर अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीहरूले समस्या समाधानमा चासो देखाएका छैनन्। सत्तामा रहँदा प्राधिकरणको पक्ष लिने, प्रतिपक्षमा जानासाथ व्यापारीहरूको आवाज बोल्ने गरेको छ। यदि उद्योगीहरूले उक्त बिजुली प्रयोग गरेका होइनन् भने प्रमाण पेश गर्न सक्नुपर्छ। प्रमाण पेश गरेमा सरकारले मिनाहा गरिदिनुपर्छ, होइन भने प्रयोग गरेको बिजुलीको महसुल तिर्नै पर्छ। यस्ता उद्योगहरूलाई लिलामीमा चढाएर भए पनि सरकारले बक्यौता महसुल असुल गर्ने हिम्मत राख्नुपर्छ।
विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन? दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका अनुसार जगदम्बा सिमेन्टको 2 अर्ब 50 करोड बक्यौता रहेको छ। जगदम्बा शङ्कर ग्रुपको कम्पनीको उत्पादन हो। साहिल अग्रवालले उक्त कम्पनीको नेतृत्व गर्दै आउनुभएको छ। गुणस्तर तथा नापतौल विभागले शङ्कर ग्रुपको जगदम्बा स्टिलद्वारा उत्पादित 16 एमएमको टिएमटी बार फलामे डन्डी गुणस्तरहीन प्रमाणित गरिसकेको छ। साथै जगदम्बा स्टिलद्वारा उत्पादित फलामे डन्डी बिक्रीमा मात्र होइन, उत्पादनमा समेत रोक लगाइसकिएको छ। त्यसरी रोक लगाएपछि केही वर्षअघि सोही डन्डी प्रयोग गरेर घर निर्माण गरिसकेका उपभोक्ताहरू समेत त्रसित भएका छन्। गुणस्तर तथा नापतौल विभागले जगदम्बा स्टिल्स उद्योगबाट उत्पादित फलामे डन्डीको नमुना सङ्कलन गरी आफ्नो प्रयोगशालामा परीक्षण गर्दा धेरै ठूला ठूला कैफियतहरू फेला परेका थिए। एकातिर शङ्कर ग्रुपद्वारा उत्पादित जगदम्बा ब्रान्डका गुणस्तरहीन फलामे डन्डी प्रयोग गरेर घर बनाएका सर्वसाधारण आफ्नो घर जुनसुकै समयमा पनि भत्किन सक्ने भयले चिन्तित छन्। अर्कोतिर अरबौं रुपियाँ विद्युत महसुल नतिरेका कारण नेपालको जलविद्युतमा लगानी गर्नेहरू बिच्किएका छन्। शङ्कर ग्रुपकै कालो करतुतका कारण सफा नियतका उद्योगी व्यवसायीहरू मारमा मात्रै परेका छैनन्, उनीहरूले समेत बदनामी खेप्नु परेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ शङ्कर ग्रुपको गलत धन्दाका सन्दर्भमा छोटो चर्चा।
शंकर ग्रुपका साहिल अग्रवाल र सुलभ अग्रवाल पत्रु अर्थात् कवाडी पगालेर फलामे छड उत्पादन गर्ने धन्दामा मात्रै बदनाम हुनुहुन्न। नेपाल विद्युत प्राधिकरणको ढाड सेकाएको पनि उहाँहरूले नै हो। विद्युत प्राधिकरणको उठ्न बाँकी महसुल 40 अर्ब रुपैयाँ भन्दा बढी छ, जसमध्ये सबैभन्दा बढी रकम तिर्न बाँकी साहिल अग्रवाल र सुलभ अग्रवालको स्वामित्वमा रहेको शंकर ग्रुप तथा जगदम्बा फलामे छड कम्पनीको छ। शंकर ग्रुपले मात्रै 4 अर्ब रुपैयाँ भन्दा बढी महसुल तिर्न बाँकी छ, तर शंकर ग्रुपले राजनीतिक पहुँच प्रयोग गरेर प्राधिकरणलाई अर्बौं रुपैयाँ महसुल नतिर्ने प्रपञ्च गरिरहेको छ, जसका कारण अन्य औद्योगिक प्रतिष्ठानहरूले पनि बक्यौता तिर्न आनाकानी गरिरहेका छन्। यति मात्रै होइन, ग्रुपबाट सञ्चालित जगदम्बा कम्पनीले उत्पादन गरेका फलामे छडहरू गुणस्तरहीन भएको प्रमाणित भइसकेको छ। यस छडलाई बजारबाट तत्काल फिर्ता गर्न संसदीय समितिले दिएको निर्देशन समेत पालना नभएको पाइएको छ। शंकर ग्रुपले नेपाल विद्युत प्राधिकरणलाई कसरी ठगिरहेको छ? गुणस्तरहीन फलामे छड प्रयोग गरेर उपभोक्तालाई कसरी मारमा पारिरहेको छ? जगदम्बा छड प्रयोग गरेर बनाइएका भौतिक संरचनाहरू के कति जोखिममा छन्? जगदम्बा छड निर्माणका लागि कच्चा पदार्थ आयात गर्दा के कसरी राजस्व अपचलन गरिएको छ? यी र यस्ता तमाम प्रश्नहरूले अनेक रहस्य बोकेका छन्। शंकर ग्रुपले विद्युत महसुल तिर्न आलटाल मात्रै गरेको छैन, तिर्दै नतिर्ने भन्दै लबिङ गरिरहेका छ। अन्य उद्योगीहरूलाई पनि भट्काएको छ, किनकि 68वटा उद्योगको कुल 20 अर्ब रुपैयाँ बक्यौता मध्ये अधिकांश जगदम्बा छड कम्पनी तथा शंकर ग्रुपको छ।
विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन? दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, यति बेला नेपालबाट भारतीय बजारमा दैनिक 800 मेगावाटभन्दा बढी विद्युत निर्यात भइरहेको छ। प्री मनसुन सुरु भएसँगै नेपाल विद्युत प्राधिकरणले गत 14 जेठबाट भारतमा यस सिजनको विद्युत निर्यात सुरु गरेको थियो। त्यसबेला 400 मेगावाटसम्म विद्युत निर्यात भएको थियो, तर बीचमा गर्मी अत्याधिक हुँदा स्वदेशी माग बढ्न गई विद्युत निर्यात रोकिएको थियो। पछिल्लो समयमा भएको वर्षाले खोलाहरूमा पानीको बहाव बढेको छ। गत साता बाढीका कारण बन्द गरिएका अधिकांश जलविद्युत परियोजना सञ्चालनमा आइसकेका छन्। अधिकांश जलविद्युत परियोजनाबाट पूर्ण क्षमतामै विद्युत उत्पादन हुन थालेपछि स्वदेशमा खपत भएर बढी भएको बिजुली भारतमा निर्यात गर्न थालिएको छ। 29 असारमा भने अधिकतम 812 मेगावाट विद्युत भारतमा निर्यात भएको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। यसअघि गत 6 कार्तिकमा भारतमा 732 मेगावाट विद्युत निर्यात भएको थियो। यस वर्ष उक्त रेकर्ड तोडिएको हो। गत वर्ष 29 असारमा 375 मेगावाट विद्युत निर्यात भएको थियो। भारतले आफ्नो बजारमा नेपालबाट 700 मेगावाट हाराहारीमा विद्युत निर्यात गर्न मिल्ने गरी परियोजना स्वीकृत गरेको छ। स्वीकृत सीमाभन्दा 50% भन्दा विद्युत बिक्री गर्न पाइने व्यवस्था छ। सोही अनुसार विद्युत निर्यात भइरहेको प्राधिकरणको भनाइ छ। प्रति युनिट 5 देखि 6 भारतीय रुपैयाँसम्म विद्युत निर्यात भइरहेको छ। प्राधिकरणले यो बर्खामा दैनिक 1000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य लिएको छ। हाल नेपालको विद्युतको जडित क्षमता 3200 मेगावाट हाराहारी छ। अहिले विद्युतको उत्पादन झन्डै 3000 मेगावाट छ। त्यसमा 2300 मेगावाट विद्युत नेपालमै खपत भइरहेको छ। अन्य विद्युत भारतमा निर्यात भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत वर्ष जेठदेखि मङ्सिरसम्म 15 अर्ब 62 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको थियो। मङ्सिरदेखि जेठसम्म भने झन्डै 14 अर्ब बराबरको विद्युत आयात गरिएको थियो। प्राधिकरणले कार्तिक 78 यता भारतमा व्यावसायिक रूपमा विद्युत आयात निर्यात गर्दै आएको छ। त्यसभन्दा पहिला इनर्जी बैंकिङ ऐँचो पैँचोका रूपमा नेपाल र भारतबीच विद्युत आयात निर्यात हुने गर्थ्यो। स्वदेशी माग धान्न नेपालले सन् 1971 देखि नै भारतबाट विद्युत आयात गर्दै आएको थियो। विद्युत आयात गर्नुपर्ने बाध्यतालाई छिचोल्दै भन्दा निर्यात गर्ने अवस्थामा पुग्नु भनेको नेपालका लागि ठूलो उपलब्धि हो। यसमा कसैको पनि विमति छैन। तर सस्तो मूल्यमा निर्यात गर्दा देशलाई थप घाटा त भइरहेकै छैन भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
विगतमा कम विद्युत खपतका लागि सर्वसाधारणलाई अनुरोध गर्नु परिरहेकोमा अहिले धेरै विद्युत खपतका लागि अनुरोध गर्नुलाई सकारात्मक पक्ष मानिएको छ। विद्युत खपत बढी हुनुलाई आर्थिक समृद्धिको लक्षण मान्ने गरिन्छ। 8 वर्ष अघिसम्म विद्युत अपुग भएकोले 18 घण्टासम्म लोडसेडिङ बेहोर्नु मुलुक बाध्य थियो। अब उत्पादित विद्युत खेर जान नदिन के गर्ने भन्ने चुनौती थपिएको छ। यो चुनौतीलाई अवसरका रूपमा परिणत गर्नका लागि दुईवटा विकल्प छन्। एउटा विकल्प स्वदेशमै खपत बढाउनु हो, अर्को विकल्प भनेको विद्युत निर्यात हो। निर्यातका तुलनामा स्वदेशमै खपत बढाउने विकल्प धेरै नै उत्तम हो। स्वदेशमै विद्युत खपत बढ्नु भनेको गार्हस्थ उत्पादन तथा रोजगारी बढ्नु हो। तर विद्युत खपत बढ्दा कति रोजगारी बढ्छ भन्ने एकै तथ्याङ्क निकालिएको छैन। एउटा उदाहरणका आधारमा मोटामोटी हिसाब गर्ने हो भने 30 मेगावाट विद्युत खपत गर्दै आएको होङ्सी सिमेन्ट उद्योगले करिब 1000 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। विद्युत महसुल बापत उसले वार्षिक करिब 2 अर्ब रुपैयाँ प्राधिकरणलाई बुझाउँछ। वार्षिक 5 अर्ब रुपैयाँ राजस्व सरकारलाई बुझाउँछ। 1000 भन्दा बढीलाई अप्रत्यक्ष रोजगारी दिएको छ। चीन र भारत जस्ता अर्बौं जनसङ्ख्या बसोबास गर्ने देशको बीचमा रहेको नेपालमा होङ्सी जस्ता 500 सिमेन्ट उद्योग स्थापना गर्न सकिन्छ। पर्यटन, कृषि लगायतका उद्योग व्यवसायको सम्भावना त अथाह छँदैछ। त्यसैले विद्युत निर्यात गर्ने कुरालाई प्राथमिकतामा ल्याउने हुन्न, उत्पादित विद्युत खेर जाँदैन भन्ने हौवा फिजाएर एमसीसी सम्झौता गरिएको छ। अर्कातिर भारतले कुटिल चाल जारी राखेको छ। बिजुली खरिद गर्ने आश्वासन दिएर उत्पादन गर्न लगाउने तर उत्पादन भएपछि नकिनिदिने रवैया भारतले अपनाएको छ। त्यसैले पेट्रोलियम पदार्थको विकल्पमा जलविद्युत प्रयोग गर्नेतर्फ कति पनि ढिलाइ गर्नुहुन्न। तर बेला बेलामा झ्याप झ्याप बत्ती जाने समस्याका कारण शास्ति भोगेका नेपाली जनता अझै पनि ग्यास सिलिन्डर किन्नका लागि लाइनमा बस्न छाडेका छैनन्। ग्यासमा भन्दा बिजुलीमा खाना पकाउन निकै सस्तो पर्छ, तर पनि सर्वसाधारण जनता ग्यास किन्न लाइनमा बसिरहेका छन्। यसको मूल कारण भनेकै झ्याप झ्याप बत्ती जानु हो।
विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन? दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यू।
दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र केही उद्योगीहरूबीचको द्वन्द्व सधैँ सतहमा आउनु राम्रो होइन। उद्योगहरूले महसुल नतिरेकोले र विद्युत प्राधिकरणले प्रसारण लाइन काटिदिएकोले यो द्वन्द्व सतहमा आएको हो। उद्योग नै बन्द हुने अवस्था किमार्थ आउनु हुँदैन। त्यसमा पनि सिमेन्ट उद्योग भनेको नेपालको पूर्वाधार निर्माणको आधारशिला हो। 10 वर्षअघि प्रति बोरा 900 रुपैयाँ पर्ने सिमेन्टको मूल्य अहिले घटेर 500 रुपैयाँमा झरेको छ, जसका कारण विकास निर्माणको लागत घटेको छ। सर्वसाधारण जनताले समेत धमाधम पक्की घर निर्माण गरिरहेका छन्। यता उत्पादित बिजुलीको स्वदेशी बजार बढेको छ। सिमेन्ट उद्योगहरूको यो सबल पक्षतर्फ पनि सरकारले ध्यान दिनु जरुरी छ। पञ्चायतकालको अन्तिम समयसम्म नेपालमा 217 मेगावाट बिजुली उत्पादन हुन्थ्यो, तर अहिले 3200 मेगावाट उत्पादन हुन्छ। हरेक वर्ष 1000 मेगावाट थपिने गरेको छ। यो भनेको बहुदलीय प्रजातन्त्रको देखाउन लायक उपलब्धि हो। नेपालमा जलविद्युत उत्पादनको सुरुवात भएको चन्द्र शमशेरको पालामा हो। चन्द्र शमशेर राणाका पालादेखि मरिचमान सिंहको पालासम्मको 75 वर्षको अवधिमा नेपालमा जम्मा 217 मेगावाट विद्युत उत्पादन भयो। तर विगत 34 वर्षको अवधिमा कुल उत्पादन बढेर 3200 मेगावाट पुगेको छ। सरसर्ती हेर्दा यो वृद्धि ठूलो उपलब्धि हो, तर उपभोक्ताले बेहोर्नु परेका समस्या भने चन्द्र शमशेर र मरिचमानका पालाको भन्दा चर्को छ। यस्तो भर पर्नै नसकिने बिजुलीको अवस्था मरिचमान र चन्द्र शमशेरको पालामा थिएन। यो समस्यातर्फ सरकारले ध्यान दिनु जरुरी छ। कति बिजुली निर्यात भयो भन्ने भन्दा पनि खाना पकाउने ग्यास आयातमा कति कमी आयो भन्ने प्रश्न महत्त्वपूर्ण हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
विद्युत महसुल नतिर्ने समस्या कायमै। किन काटियो जगदम्बा उद्योगको विद्युत लाइन?
दैनिक 800 मेगावाट बिजुली भारत निर्यात। किन गइरहन्छ झ्याप्प झ्याप्प बत्ती? विद्युत उत्पादन र आपूर्तिको अवस्था विशेष, द न्यूज रिभ्यु।